अब अहिले चाहिँ मुलुकमा एउटा अभूतपूर्व राजनीतिक र संवैधानिक सङ्कट आएको छ। वास्तवमा यो चाहिँ एउटा मुलुकमा गभर्नेन्स भ्याकुम र स्टेटको एउटा स्टेट र इन्स्टिट्युसन्सहरू कोल्याप्स भएको स्थिति छ। र अब यस्तो स्थितिमा यसको रोड म्याप के हुने, कसरी अगाडि बढ्ने? मुलुकलाई त खरानी बनाइएको छ, तर अब खरानी भयो भनेर हामी चुप लागेर बस्न मिल्दैन। मुलुकलाई त फेरि अगाडि बढाउनु पर्यो, फेरि पुरानो लयमा फर्काउनु पर्यो, फेरि इन्स्टिट्युसन्सहरूलाई रिबिल्ड गर्नु पर्यो। र एउटा कुरा के हो भने सरकारविहीन मुलुक कुनै पनि हुन सक्दैन। सरकार त चाहियो, एउटा चाहिँ गभर्मेन्ट चाहियो। त्यसकारण अब ठ्याक्कै संविधानको धाराहरूमा यसको जवाब भेटिँदैन। अब एउटा के छ भने एउटा अमेरिकन केस छ, त्यसमा के भनेको छ भने मेकाला भर्सेस मेरील्यान्डको केसमा कि कुनै कुरा यदि संविधानले प्रतिबन्धित गरेको छैन तर संविधानको आधारभूत उद्देश्य एउटा प्राप्तिको लागि त्यो गर्नु आवश्यक छ भने त्यो गर्न मिल्छ।